सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ आजको पहिलो खबर धनुषामा अवैध हतियार सम्बन्धित प्रसङ्गबाट। हतियार सहित पक्राउ परेका छन्। धनुषामा अवैध हतियार पिस्तोल सहित दुईजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाले शनिबार जनकपुरमा पत्रकार सम्मेलन गरी मिथिला नगरपालिका स्थित नक्टाझिज विश्वकर्मा चोकमा पिस्तोल सहित स्थानीय 26 वर्षीय रोशन महतो र 36 वर्षीय शंकर महतोलाई पक्राउ गरिएको जानकारी गराइएको हो। इलाका प्रहरी कार्यालय महेन्द्रनगर र जिल्ला प्रहरी कार्यालय धनुषाको संयुक्त प्रहरी टोलीले गत माघ 12 गते साँझ विशेष सूचनाको आधारमा खोज तलासी गर्दा उनीहरूलाई पिस्तोल सहित पक्राउ गरी थप अनुसन्धानको कामलाई अघि बढाइएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख एसपी विश्वराज खड्काले बताउनुभयो। उहाँका अनुसार उनीहरूको साथबाट माउजर पेस्तोल एक थान, सो पेस्तोलमा लोड गरिएको म्यागजिन एक थान र म्यागजिनमा लोड गरिएको दुई थान गोली बरामद गरिएको छ।
राति नै छ, अहिले 8 बजे यो मिथिला नगरपालिका 2 नक्टाझिज बस्ने विश्वकर्मा चोकमा एकजना व्यक्ति चाहिँ नि पिस्तोल ल्याएर आछ भन्ने चाहिँ गोप्य चाहिँ नि हामीलाई सूचना प्राप्त भयो। प्राप्त हुनासाथ तत्काल हामीले नजिकको प्रहरी युनिट महेन्द्रनगरबाट इन्सपेक्टर साहबको कमान्डमा पठाएर तत्काल त्यो व्यक्तिलाई चाहिँ नि हामीले नियन्त्रणमा लियौँ र नियन्त्रण लिएर खानतलासी गर्ने बेलामा एउटा चाहिँ नि माउजर पिस्तोल र त्यससँग जडित, त्यहीभित्र जडित दुई राउन्ड चाहिँ गोलीसहितको हामीले चाहिँ नि पिस्तोल प्राप्त गर्न सफल भएका छौँ। र त्यसै उसैसँग सोधपुछ गर्ने बेला उसको निजको साथीलाई समेत हामीले हिजो एकजना बस्ने रामप्रीत महतोको छोरा वर्ष 36को शङ्कर महतोलाई समेत हामीले नियन्त्रणमा लिएर यस कार्यालयमा आवश्यक थप अझै केही अझै योभन्दा माथि उपलब्धि हुन्छ कि भन्ने हिसाबले सोधपुछ गरिरहेछौँ। यसमा चाहिँ नि ग्रिपको बीच भागमा पहेँलो रङको 5 कोण भएको धातुको तारा आकारको चित्र अङ्कित भएको माउजर पिस्तोल थान 1, ऐजनमा पिस्तोल लोड गरेको म्यागजिन थान 1 र म्यागजिनमा लोड भएको KF 7.65 भन्छ त्यो क्यालिबर उल्लेख भएको गोली थान दुईवटा चाहिँ हामीले नियन्त्रण ल्याएका छौँ।
सो पेस्तोल भारतीय सिमानाका जटहीबाट खरिद गरी ल्याएको खुल्न आएको उल्लेख गर्दै प्रहरीले थप अनुसन्धानको कामलाई तीव्रता दिएको पनि जनाएको छ। सिरहामा एक किशोरीमाथि सामूहिक बलात्कार भएको छ। सिरहा नगरपालिका 22 की 14 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार भएको हो। बलात्कार गरेको आरोपमा सोही ठाउँका 24 वर्षीय सन्तोष यादवलाई प्रहरीले पक्राउ गरेको छ। घटनामा संलग्न रहेको आरोपमा सोही ठाउँका 23 वर्षीय सरोज कुमार यादव भने फरार भएको जिल्ला प्रहरी कार्यालय सिरहाले जनाएको छ। प्रहरीका अनुसार केही दिन अघि उनीहरूले किशोरीको घरमै गएर जबरजस्ती करनी गरेका थिए। कर्नीपछि फरार सन्तोषलाई जिल्ला प्रहरी कार्यालय सिरहाबाट खटिएको टोलीले पक्राउ गरेको प्रहरी निरीक्षक शङ्कर चौधरीले जानकारी दिए। किशोरीका अभिभावकले दुवै युवक विरुद्ध किटानी जाहेरी दिएका छन्। फरार सरोजको खोजी भइरहेको प्रहरीले जनाएको छ। रवि लामिछाने नागरिक विवादमा बर्खास्तमा परेपछि उनको नाम गृह मन्त्रालयले पूर्व मन्त्रीको सूचीमा पनि राखेको छैन। सर्वोच्च अदालतको संवैधानिक इजलासले शुक्रबार नागरिकता पुनः प्राप्ति गर्न आदेश दिएसँगै लामिछाने बर्खास्त भएका थिए। त्यस लगतै मन्त्रालयले उनको नाम गृह मन्त्रालयको वेबसाइटबाट हटाएको छ। गृहमन्त्रीबाट नाम हटाएको मन्त्रालयले उनको नाम पूर्व मन्त्रीको सूचीमा पनि राखेको छैन। विक्रम सम्वत 2047 साल यता गृहमन्त्री भएका 20 जनाको नाम रहे पनि रविको नाम भने छैन। राष्ट्रिय स्वतन्त्र पार्टीबाट चितवन 2बाट निर्वाचित लामिछाने गत पुस 11 गते उपप्रधान एवं गृहमन्त्रीको रूपमा शपथ लिएका थिए।
गृहमन्त्रीको जिम्मेवारी पुष्पकमल दाहाल प्रचण्डले पाउनु भएको छ। राष्ट्रपति कार्यालयले आज एक विज्ञप्ति निकालेर प्रधानमन्त्री प्रचण्डकै सिफारिसमा उहाँलाई नै गृहमन्त्रीको जिम्मेवारी तोकिएको जनाएको छ। मन्त्रीहरू नियुक्त नहुँदा युवा तथा खेलकुद र वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै सम्हाल्नु भएको छ। सर्वोच्च अदालतको फैसलापछि हिजो नै गृहमन्त्री र सांसदबाट रवि लामिछाने पदमुक्त भइसक्नु भएको छ। लामिछानेले एक पटक नेपाली नागरिकता त्यागेपछि पुनः नयाँ प्रक्रियाबाट बनाउनु पर्नेमा पुरानै नागरिकताका आधारमा मनोनयन दर्ता गराएर सांसद पद जित्नु भएको थियो। रविको नागरिकता नै अवैध रहेकाले उहाँले जितेको सांसद पद र मन्त्री पद समेत गैर कानुनी रहेको भन्दै परेको रिटमा हिजो सर्वोच्चले फैसला गरेको हो। रवि लामिछानेले पुनः नागरिकता लिएर उपनिर्वाचन लड्न पाउने भएका छन्। पुनः जारी नगरेर पुरानै नागरिकता अनुसार प्रतिनिधि सभाको निर्वाचन लडेका लामिछानेको नागरिकता अवैध भएको सर्वोच्च अदालतले फैसला गरेपछि उनको मन्त्री र सांसद पद एकैपटक गएको हो। सर्वोच्च अदालतको आदेशले पदमुक्त भएका लामिछाने प्रक्रिया पूरा गरेर नागरिकता लिन चाहेमा तत्काल नागरिकता लिएर उपनिर्वाचन लड्न पाउने गृह मन्त्रालयका एक सहसचिवले बताए। उनका अनुसार प्रक्रिया पुर्याएर नागरिकताको प्रतिलिपि जारी गरेर उनले नागरिकता लिन पाउनेछन्। त्यसै आधारमा उपनिर्वाचनमा सहभागी हुन पाउनेछन्। निर्वाचन आयोगका एक निर्वाचन आयुक्तका अनुसार सर्वोच्च अदालतको आदेश अनुसार अब निर्वाचन आयोगले उपनिर्वाचन गर्नुपर्नेछ। उपनिर्वाचनको मिति घोषणा भएपछि लामिछानेले नागरिकताको प्रतिलिपि प्राप्त गरेपछि त्यसै आधारमा उम्मेदवारी दिएर उपनिर्वाचन लड्न उनलाई कुनै बाधा पर्ने छैन। लामिछानेले अमेरिकाको नागरिकताको प्रमाणपत्र त्यागिसकेका र त्यसको निस्सा पाइसकेकाले उक्त निस्सा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बुझाउने बित्तिकै उनले पुनः नागरिकता प्राप्तिको प्रक्रिया अघि बढाउनेछन्। त्यसपछि उनले नागरिकताको प्रतिलिपि प्राप्त गर्नेछन्। नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले शुक्रबार सर्वोच्च अदालतको एक फैसलाले नेपालमा कानुनी राजको उदाहरण प्रस्तुत गरेको धारणा व्यक्त गरेका छन्। नेपाल प्रेस युनियन प्रदेश नम्बर 1 समितिको प्रथम अधिवेशनको आज यहाँ उद्घाटन गर्दै नेता कोइरालाले राष्ट्रपतिको निर्वाचन आगामी फागुन 28 गते भित्र हुनुपर्ने धारणा राखे। संविधान भन्दा माथि राष्ट्रपति पनि हुन नसक्ने भएकाले उनले पनि संविधानभित्र रहेर नै काम गर्नुपर्ने नेता कोइरालाको धारणा थियो। राजनीतिमा सरकार फेरबदल भइरहन्छन्। ठूलो पार्टी कंग्रेसको नेतृत्वमा पनि कुनै दिन सरकार बन्न सक्ने सम्भावना छ, उनले भने। नेता कोइरालाले कंग्रेस र देशको राजनीति कठिन अवस्थामा पुगेको उल्लेख गर्दै मुलुक आर्थिक रूपमा कमजोर भएको बताउनुभयो। 7वटै प्रदेशमा मन्त्रालयको संख्या घटाउने निर्णय सराहनीय छ भन्दै उनले यसबारे संघीय सरकारको पनि ध्यान जानुपर्ने धारणा राखे। कर्मचारीलाई तलब दिन र सामाजिक सुरक्षा भत्ता दिन पनि सरकारको ढुकुटी बलियो छैन। सरकारले नियमित खर्च घटाउनुपर्छ र राजस्व बढाउनुपर्छ, उनले भने। राष्ट्रिय सभा सदस्य रमेश जंग रायमाझीले सधैँ प्राप्तिका लागि राजनीति गर्नुभन्दा विचार, उद्देश्य र संगठनका लागि गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा कंग्रेसका केन्द्रीय सदस्य राजीव कोइराला र अमृत अर्याल, नेपाल प्रेस युनियनका केन्द्रीय अध्यक्ष शिव लामसाल, कंग्रेस प्रदेश नम्बर 1 संसदीय दलका नेता उद्धव थापा, नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 1 का सभापति लीला बल्लभ घिमिरे, महासंघ प्रदेश समितिका महासचिव विवेक गौतम, प्रेस चौतारी नेपालका केन्द्रीय सचिव विक्रम लुइटेल, नेपाल प्रेस युनियन प्रदेश समितिका संयोजक दिल्लीराम खतिवडा लगायतको उपस्थिति थियो। सत्तारूढ नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष नेम्वाङले मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबाट कोही पनि आत्तिनुपर्ने अवस्था नरहेको बताउनु भएको छ। सर्वोच्च अदालतको फैसलापछि गृहमन्त्री रवि लामिछानेले पदत्याग गर्नु परेको प्रसंग उल्लेख गर्दै उहाँले ती समस्यालाई संविधान अन्तर्गत नै हल गरेर अघि बढ्न आफूहरू सक्षम रहेको पनि पटक पटक दोहोऱ्याउनुभयो।
शहीद दिवसको अवसर पारेर नेकपा एमाले च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा शनिबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उपाध्यक्ष नेमुवाङले नेपाली जनता आफैले बनाएको संविधान बुद्धिमानीपूर्वक कार्यान्वयन गर्न पनि राजनीतिक दलहरू सचेत हुनुपर्ने आवश्यकता औल्याउनु भयो। संविधान जतिसुकै राम्रो भए पनि त्यसलाई दलहरूले आफ्नो बुद्धि, विवेक र क्षमता प्रदर्शन गरे कार्यान्वयनमा लैजानु पर्ने उहाँको भनाइ थियो।
सँग अरू दलहरूसँग सबैसँग सल्लाह गर्छ। सल्लाह गर्ने कुरा राजनीतिमा, प्रजातन्त्रमा त्यसलाई अन्यथा मान्नु हुँदैन।
होइन, यसलाई यसको आशय चाहिँ के आउँछ? जस्तो कि अब माओवादीको अडान चाहिँ एमालेलाई राष्ट्रपति नदिने हो कि के हो? तपाईँले के बुझाइ?
त्यस्तो बुझेको छैन मैले। उहाँहरूले प्रष्टै भन्नुभएको छ, हामीले जे जति दलहरूसँग सल्लाह गरेका छौँ त्यो सल्लाहमा हामी कायम छौँ, तर देशमा राष्ट्रिय सहमति त आवश्यक छ। उहाँहरूले त्यो रूपमा त्यसलाई व्याख्या गर्नु।
अब एमालेको अडान चाहिँ के रहनेछ राष्ट्रपतिको मुद्दालाई लिएर?
होइन, हामी त प्रष्टै छौँ त, त्यसबारेमा हामीले प्रष्टै भनेका छौँ कि राष्ट्रपतिको हकमा नेकपा एमालेबाट अगाडि सार्ने कुरा हाम्रो बुझाइ हो होइन, हामी अगाडि सार्छौँ क्यारे, त्यसमा अध्यक्षले छलफल गरिराख्नु भएको छ। अब त्यसबारेमा छलफल गर्ने भन्ने कुरामा त छलफल गर्नु त लोकतन्त्रमा अन्यथा होइन नि। सबभन्दा पहिलो कुरा त लोकतन्त्रमा यस्ता घटनाक्रमहरू अचम्मको कुरा होइन। जहाँ अदालत हुँदैन, जहाँ लोकतान्त्रिक प्रक्रियाहरू हुँदैन, जहाँ कानुनको शासन हुँदैन, यस्ता कुराहरू अचम्मको घटनाको रूपमा देखा पर्छ। तर हाम्रोमा त लोकतन्त्र छ, यो के अचम्मको कुरा हो र? अदालत छ, अदालतले निर्णय गर्छ। अदालतले गरेको निर्णयलाई हेर्नुहोस् त, रविजीले कति हार्दिकतापूर्वक लिनुभयो, जानुभयो बालुवाटार, प्रधानमन्त्रीलाई भेट्नुभयो, म राजीनामा गर्छु भन्नुभयो, राजीनामा दिनुभयो। यो सबै कुरा एकदम स्वाभाविक हुन्। अब पाउनुभयो भने जुन नागरिकता चाँडो प्रक्रियाबाट प्राप्त हुन्छ भन्ने सम्बन्धित विज्ञहरूकै भनाइ छ। यहीँ छिमेकको भारतमा त स्थानीय तहको एउटा मुद्दालाई लिएर भर्खरै भएको फैसलामा अदालतले 48 घन्टाभित्रमा त्यो प्रक्रिया पुरा गरेर नागरिकता लिनु अनि यही उपचुनावमा चुनाव लड्नु भनेर पनि आदेश दिएको भन्ने देखिन्छ। त्यसैले यो अचम्मको कुरै होइन, सबै कुरा संविधान बमोजिम कानुन बमोजिम अगाडि बढ्छ।
थालेको छ, रेमिटेन्समा वृद्धि हुन थालेको छ। यो आशा जागृत गरेको परिस्थितिलाई बदलिने कुरामा सायद मलाई कसैको रुचि हुन्छ भन्ने मलाई लाग्दैन। अहिले परिवर्तन खोज्नु भनेको नेपाली काङ्ग्रेसको सत्ता लिप्सा मात्रै हो। वास्तवमा असफल भएको नेपाली कङ्ग्रेसले राष्ट्रपति निर्वाचनमा सहमतिका नाममा सत्ता समीकरण भत्काउने कुत्सित मनसाय राखेको होला, त्यो सम्भव छैन।
समीकरण फेरिँदैन।
फेरिँदैन। त्यो त स्वाभाविक रूपमा 7वटा राजनीतिक दलहरूका बीचमा सहमति गरिकन चाहिँ स्वतन्त्र पार्टीलाई गृहमन्त्री सहितको नेतृत्वको जिम्मेवारी सुम्पेका थियौँ। हिजोको अदालतको निर्णयका कारणले गर्दाखेरि नयाँ परिस्थिति उत्पन्न भएको छ। हामी सहमति गर्छौँ, नयाँ परिस्थितिका बारेमा छलफल गर्छौँ, छलफल गरिसकेपछि एउटा निष्कर्ष निकाल्छौँ। स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ चाहना के रहन्छ त्यो चाहनाका आधारमा हामी सहमतिकै साथ एउटा निष्कर्षमा पुग्छौँ। यो चाहिँ अब जनताले 5 वर्षका लागि रवि लामिछानेलाई दिएको म्यान्डेट हो। त्यसैको जगमा हामीले नयाँ समीकरण बनाएका छौँ। अदालतको फैसला प्राविधिक कुरा हो। राजनीतिक रूपमा हामी चाहिँ यो समीकरणका पक्षमा छौँ र यो समीकरणलाई मुलुकको हितका पक्षमा लैजानका लागि चाहिँ हामी मिलेरै अगाडि बढ्छौँ।
सहज रूपमा लिने मान्छे हो।
उपाध्यक्ष नेमुवाङले मुलुकमा देखा परेका समस्याहरूलाई समाधान गर्न राजनीतिक दलहरू र त्यसको नेतृत्व समक्ष रहेको बताउनुभयो। उहाँले नेपालको संविधान शहीदहरूको भावना अनुसार बनेको पनि बताउनुभयो। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले कम्युनिस्ट आन्दोलनलाई नयाँ ढंगले संगठित गर्न जरुरी रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा इन्द्रमोहन सिगदेलद्वारा लिखित विचारधारात्मक संघर्ष पुस्तकको परिचर्चा कार्यक्रममा महासचिव वैद्यले कम्युनिस्ट आन्दोलन कमजोर हुँदै गएको अवस्थामा यसलाई नयाँ ढंगले संगठित गर्न जरुरी रहेको बताउनुभयो। उहाँले कठिन संघर्षका बीचबाट कम्युनिस्ट आन्दोलनलाई कसरी अघि बढाउने भन्ने बारेमा गम्भीरतापूर्वक सोच्ने बेला आएको पनि धारणा राख्नुभयो। उहाँले कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन विभिन्न शक्तिसँग एकताको कुरा भए पनि विप्लव नेकपा भने एकताबाट पछि हटेको जिकिर गर्नुभयो।
निकालो कुराहरू गरे हौँ। विप्लवजीहरूसँग कुरा गर्दाखेरि पनि थोरै आउदी जतिको त होइन, उहाँ पनि प्रविधि त धेरै अगाडि बढिसक्यो भन्ने ढङ्गका तर्क वितर्क गर्दै जानुहुन्थ्यो। हो, त्यो प्रविधिवादमाथि पनि एउटा प्रहार गर्न जरुरी देखियो। यी सबै सबै सन्दर्भसित यो किताब जोडिएको छ। हेर्नुहोस्, हामी अत्यन्तै कठिन सङ्घर्षका बिचबाट र कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाएर लैजाने हो भन्ने बारेमा एउटा गम्भीरतापूर्वक सोच्नुपर्ने र अध्ययन के हो भनेदेखि गम्भीरतापूर्वक हामीले गर्न जरुरी छ भन्नुहोस्।
नेकपा क्रान्तिकारी माओवादीका पोलिट ब्युरो सदस्य समेत रहेका सिगदेलद्वारा लिखित पुस्तकमा पछिल्लो अवधिमा लेखिएका 3 दर्जन जति आलेखहरूलाई विचार, राजनीति, अर्थ राजनीति, संगठन, राष्ट्रिय स्वाधीनता, अन्तर्राष्ट्रिय तथा विविध जस्ता भागहरूमा वर्गीकरण गरी समावेश गरिएको छ। रवि लामिछानेको पक्षमा काठमाडौँमा प्रदर्शन भएको छ। रवि लामिछानेको नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले गरेको फैसलाको विरोधमा शनिबार प्रदर्शन भएको छ। प्रदर्शनमा सहभागीहरूले रवि लामिछानेलाई सुनियोजित रूपमा फसाइएको आरोप लगाएका छन्। उनीहरूले काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। शुक्रबार सर्वोच्च अदालतले रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता सक्रिय गराउन कानुनले तोकेको प्रक्रिया पूरा नगरेको भन्दै उनको सांसद पद बदर गर्ने फैसला गरेको थियो। अब आर्थिक समाचार। नेपाल ओइल निगमले आगामी अंग्रेजी नयाँ वर्षमा पाइपलाइन मार्फत पेट्रोल ल्याउने गरी दोस्रो चरणको पाइपलाइन परियोजना अन्तर्गत भर्टिकल ट्याङ्कहरूको निर्माण सुरु गरेको छ। निगमको मधेस प्रादेशिक कार्यालय अन्तर्गत बाराको अमलेखगञ्ज स्थित डिपोमा पेट्रोल र ट्रान्समिक्स ट्याङ्कको गएको मङ्सिर 29 गते शिलान्यास गरी निर्माण कार्य सुरु भएको छ। निगमले मोतिहारी अमलेखगञ्ज पाइपलाइन मार्फत 2076 भदौदेखि डिजेल आयात गरिरहेको छ। मोतिहारी अमलेखगञ्ज पाइपलाइन परियोजना डिजेल र पेट्रोल दुवै ल्याउने भए पनि पेट्रोल भण्डार गर्न ट्याङ्की नहुँदा डिजेल मात्रै आयात भइरहेको थियो। अमलेखगञ्ज डिपोका प्रमुख प्रदीप कुमार यादवले आगामी अंग्रेजी नयाँ वर्षमा पाइपलाइन मार्फत पेट्रोल ल्याउने गरी भर्टिकल ट्याङ्कहरूको निर्माणमा आवश्यक सबै तयारी पूरा गरी निर्माण कार्यको सुरुवात गरिएको बताउनुभयो। उहाँले दोस्रो चरणको योजना निर्माणको लागि नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसनले संयुक्त रूपमा लगानी गर्ने गरी सम्झौता भएर काम अगाडि बढेको बताउनुभयो। उहाँले दुईवटा पेट्रोल ट्याङ्क मध्ये निगम र आईओसीले एक एकवटा ट्याङ्कीको लागत बेहोर्ने जानकारी दिनुभयो। प्रमुख यादवले पेट्रोल र डिजेल दुवै हुन सक्ने मिश्रित इन्धन राख्नका लागि दुईवटा ट्रान्समिक्स ट्याङ्क र डिपोभित्रको सुरक्षाका लागि 3000 किलोमिटर क्षमताको फायर वाटर ट्याङ्क भारतीय पक्षले निर्माण गरिदिने बताउनुभयो। उहाँले निगमले करिब 75 करोड भारतीय रुपैयाँ खर्च गर्ने अनुमान गरिएको बताउनुभयो। निगमले एउटा पेट्रोल ट्याङ्क, 24वटा रिफिलर, प्रयोगशाला, फायर फाइटिङ स्टिम, OWS र PMCC कक्षको निर्माण गर्ने पनि उहाँहरूले बताउनुभयो। उहाँले निगमको 1 अर्ब 54 करोड भारतीय रुपैयाँ बराबरको खर्च हुने अनुमान गरिएको बताउनुभयो। त्यस्तै भारतबाट डिजेल र पेट्रोल दुवै पाइपलाइन मार्फत आयात गर्दा ढुवानी र टेक्निकल खर्चमा मासिक रूपमा निगमलाई 15 करोड रुपैयाँ बचत हुने बताउनुभयो। उहाँले अहिले डिजेल मात्रै पाइपलाइन मार्फत आयात गर्दा ढुवानी भाडा र टेक्निकल खर्चमा वार्षिक रूपमा करिब 2 अर्ब रुपैयाँ बचत भएको बताउनुभयो। उहाँले दोस्रो चरणको भर्टिकल ट्याङ्कहरू निर्माण कार्य आगामी डिसेम्बरसम्म सम्पन्न गरेर अंग्रेजी नयाँ वर्षमा पेट्रोल पाइपलाइन मार्फत आयात गरिने बताउनुभयो। अहिले निगमले बाँकी रहेको काम दोस्रो चरणमा पेट्रोलको एउटा ट्याङ्की, ट्रान्समिक्स ट्याङ्क र अटोमेसन लोडिङ वेबको निर्माणका लागि गत डिसेम्बर 15 तारिकका दिन शिलान्यास भएर काम सुरु भएको छ। अहिले मेकानिकल र ठेकेदार कम्पनीले निर्माण कार्य सुरु गरिसकेको छ। सन् 2023 को डिसेम्बरसम्म निर्माण कार्य सम्पन्न हुन्छ। सन् 2024 को जनवरीदेखि पेट्रोल र मट्टीतेल पनि पाइपलाइनबाट ल्याउनेछौँ। डिजेल र पेट्रोल दुवै पाइपलाइनबाट आयात गर्दा निगमको मासिक रूपमा ढुवानी भाडा र टेक्निकल लस गरे 15 करोड रुपैयाँ बचत हुन्छ। अहिले 19,800 किलो लिटर डिजल रहेको छ, 3400 किलो लिटर पेट्रोलको रहेको छ भने सबै निर्माण कार्य सम्पन्न भएपछि 41,800 किलो लिटर डिजलको भण्डार क्षमता हुन्छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलको पूर्वी जेरुसेलममा बन्दुकधारीको आक्रमणमा परी कम्तीमा 7 जनाको ज्यान गएको छ, 10 जना गम्भीर घाइते भएका छन्। इजरायली सेनाले बिहिबार उत्तरी वेस्ट ब्याङ्कको जेनिन शरणार्थी शिविरमा आक्रमण गरेको 24 घण्टा नबित्दै जेरुसेलममा गोली हानाहानको घटना भएको हो। जेनिन शरणार्थी शिविरमा भएको आक्रमणमा 9 जना प्यालेस्टिनी मारिएका छन्। जेरुसेलममा भएको आक्रमणको जिम्मा अहिलेसम्म कसैले नलिएको बीबीसीले जनाएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले वेस्ट ब्याङ्कको भ्रमण गर्ने भनिएको केही दिन अघि हिंसात्मक घटना भएका छन्। अमेरिकाको मेम्फिस सहरमा एक 29 वर्षीय अश्वेत युवकको प्रहरीले हत्या गरेको छ। जनवरी 7 मा टायर निकोलस नामका एक युवकलाई प्रहरीले हतारमा गाडी चलाएको आरोपमा समातेर कुटपिट गरेका थिए, जसको 3 दिनपछि उनको मृत्यु भएको थियो। घटना भएको केही सातापछि प्रहरीले शुक्रबार साँझ उनीहरूसँग भएको झगडाका 4वटा भिडियो सार्वजनिक गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यी भिडियोमा प्रहरीले उनलाई निर्ममतापूर्वक कुटेको देखिन्छ। प्रहरीले उनलाई दोस्रो दर्जाको यातना दिएको देख्न सकिन्छ। उनलाई लात हान्ने, टेजर बन्दुकले हानिएको र निर्ममतापूर्वक कुटिएको देखिएको छ। निकोलस 4 वर्षीय बच्चाको बुवा थिए। परिवारको प्रहरीमाथि रंगभेद गरेको आरोप लगाएका छन्। यदि निकोलस कालो नभएको भए प्रहरीले उनलाई यसरी कुटपिट गर्ने थिएनन् भन्ने परिवारको बुझाइ छ। केही दिन अघि मात्र अमेरिकी प्रहरीले अर्को अश्वेत व्यक्तिको हत्या गरेको आरोप लागेको थियो। अब खेल समाचार। जनकपुर धाममा वडा स्तरीय क्रिकेट प्रतियोगिता सुरु भएको छ। कनकपट्टि युवा क्लब र सरस्वती क्रिकेट टिमको आयोजनामा सुरु भएको प्रतियोगितामा 16वटा टिम सहभागी रहेको आयोजकले जनाएको छ। शनिबारदेखि सुरु भएको क्रिकेट प्रतियोगिताको जनकपुर धाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाहले उद्घाटन गरेका हुन्। जनकपुर धाम 17 कनकपट्टिमा सुरु भएको सो प्रतियोगिता जनकपुर धाम उपमहानगरपालिकाको सहयोगमा सुरु भएको हो। प्रतियोगितामा प्रथम हुने टिमलाई मेडल सहित 51,000 नगद र दोस्रो हुनेलाई मेडल सहित 20,000 नगद प्रदान गरिने आयोजकले जनाएको छ। तेस्रो टाइगर कप अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताको पुरुषतर्फको उपाधि गण्डकी प्रदेशले जितेको छ। पोखरा रंगशालाको कभर हलमा आज भएको एक खेलमा एपीएफ क्लबलाई 3-2 को सेटले हराउँदै गण्डकीले उपाधि जितेको हो। पहिलो सेटमा पराजित भएको गण्डकीले दोस्रो र तेस्रो सेट जित्यो। चौथो सेट एपीएफले जित्दा खेल 2-2 सेटको रोमाञ्चक अवस्थामा पुग्यो। अन्तिम सेट 15-8 ले जित्दै गण्डकी उपाधि जित्न सफल भयो। उपाधिसँगै गण्डकीले 5 लाख रुपैयाँ र उपविजेता बनेको एपीएफले 2.5 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। यस प्रतियोगिताको महिला तर्फको उपाधि भने सशस्त्र प्रहरी बलको एपीएफ क्लबले जितेको छ। आजै भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा पन्छ्याउँदै एपीएफले उपाधि जितेको हो। हस्त, आजलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।